जस्तो त ध्यान बसिरहेको छ यार। भविष्य पञ्चाङ्ग बोल्छ, यसो हात देखाएर हेर्नु पर्यो, केही भन्ला कि बाबाजीले। बाबा, बाबा, हो बाबा,
ढ्याङ मङ अब के हो?
मेरो भविष्य हेरिदिनु पर्यो बाबा, मेरो यसो हात हेरिदिनु न बाबा।
के हो? हिजो खाना खाएको हातै झर्छ क्या? छिछि, म तेरो हात हेरिन्, म तेरो निधार हेर्छु बरु। खै निधार अगाडि।
बाबा भविष्य हेर्न बोला कि यिनीहरू कुट्नु बोला बाबा?
तेरो भविष्य एकदम उज्जवल छ, तर तैँले मान्छेहरूलाई आँखा चिम्लेर विश्वास गर्छस्, हो कि होइन भन त?
ओ बाबा, हो, अब कसरी विश्वास गर्छ बाबा?
मान्छे छानेर खोजेर विश्वास गर्नुपर्छ।
बाबा छानेर रे, अब कसरी छानेर बाबा?
ल सुन, तैँले यो तीन प्रकारको मान्छेसँग चाहिँ जोगेर हिँड्नुपर्छ तैँले।
हेर्नु कसरी तीन प्रकार भने बाबा?
जिन्दगीमा सेतो कोट, कालो कोट, पेटीकोटको कहिले पनि भर नगर्नु।
हे बाबा के भने कालो कोट, सेतो कोट, पेटीकोट बुझेन मैले बाबा यो।
ल सुन मूर्ख बालक, सेतो कोट भनेको डाक्टर हो, यसले चाहिने नचाहिने रोगहरू देखाएर पैसा लुट्छ, हो कि होइन?
हो बाबा। अनि कालो कोट भने नि बाबा?
कालो कोट भनेको त्योभन्दा पनि डेन्जर हो, त्यो वकिल हो, त्यसले चाहिने नचाहिने केसहरू जिताइदिन्छ भनेर आजीवन बिताइदिन्छ, सबै पैसा लुटिदिन्छ। त्यही भएर सावधान हुनु।
कालो कोट पनि बुझ्यो बाबा, अनि यो पेटीकोट भने चाहिँ के हो नि बाबा?
पेटीकोट? पेटीकोट भने सेतो कोट, कालो कोट भन्दा नि महा डेन्जर हो।
हो र बाबा, महाडेन्जर, त्यो साह्रो के हो र बाबा यो?
त्यो भनेको केटी हो, सँगै सुत्ने, सँगै खाने, घुम्न लैजाने, अनि मन परेन भने करण केस हाल्छ, अनि आधी सम्पत्ति ल्याम्म लान्छ।
बाबा यो कुरा सबै तपाईँलाई कसरी थाहा भयो नि बाबा?
भन्दैछु बिचमा किन बोल्छस् भने त्यो सबै मलाई भोगेरै अहिले यहाँ जोगी भएर बस्नु परेको छ नि।
सबै आफै पनि भोगेर पो जोगी भएर रहेछ नि, म त रियलको जोगी बाबा भनेको त एक कुरा।